हेलो एभ्रिवान, नमस्ते। This me भेट प्रकाश आचार्य। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भेटनरी सम्बन्धी जानकारी र प्रकृबस ब्लग है। र आज चाहिँ मसँग एउटा सेन्ट्रो बिएडब्लुको नयाँ इभी गाडी छ, जुन चाहिँ टेस्टको लागि मैले दार्चुलामा ल्याएको छु। र अब हेर्दै जाउँ यसमा भएको फिचर्सहरू भित्र कुरा गरेर के कस्तो छ, हामी टेस्ट ड्राइभ गरेर रिभ्यू दिनेछौँ है त। Then after हामीले चाहिँ गियर चेन्ज गर्नुलाई डीमा त्यसरी ब्रेक प्रेस गर्नु पऱ्यो।
अब हजुरले ब्रेक प्रेस गरेर डीमा अब ह्यान्ड ब्रेक रिलिज गर्ने भने
नाइस पावर फिल होइन। हामी चाहिँ यहाँबाट घुमाउँछौँ अनि फेरि यसो गरेर यसो गर्नु भने यो सिस्टम चाहिँ मजा लाग्यो कि मलाई।
हजुर। पुरानोमा चाहिँ तपाईँको डायल मात्रै थियो, गोलो घुमाउने मात्रै।
डायलको थियो यो चाहिँ।
अहिले चाहिँ यस्तै गियरमै दिएको छ। त्यो कहिलेकाहीँ हात राख्न नि समाउन नि हुन्छ, गियरमा झुकिन्छ भने।
सन्दाई यो ढोका लगाइदिनु त
कतिखेर लाग्ने हो?
अब एकछिनमा।
एकछिनमा?
ढोका लगाइदिनु ल एउटा,
अब डीमा
झुक्किनु चाहिँ भएन।
लामालाई।
यो लामालाई भने अहिले बन्द गरिदिउँ न त, हामी अफरोडमा गएरै देखाइदिउँ होइन।
हुन्छ।
E7 प्रोमा चाहिँ अफरोड टेस्ट गर्दैछौँ, किनभने यो सिटी कार भनेर हामीले बढी प्रचलित भइसके पनि यसको रेजिन सिस्टम होइन, अनि त्यसो रेन्जको कारणले गर्दा चाहिँ यो अनि अर्को भनेको यसको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ 190 mmकोले गर्दा चाहिँ अफरोडमा गाउँघरमा के कस्तो हुन्छ भनेर टेस्ट गर्दैछौँ हामी। र अबको केही दिनपछि मेरो युट्युब च्यानलमा यसको अझ राम्रो राम्रो भ्लग आउने नै छ तपाईँहरूको प्रतीक्षामा। अब पेट्रोलको महँगीको अनुसार तपाईँहरूलाई चिटिक्क परेको राम्रो सस्तो भरपर्दो गाडी खोज्दै हुनुहुन्छ भने चाहिँ यो बिएडब्लु ब्रह्मी सिटी कार पनि, सिटी मात्र नाम मात्र सिटी कार हो, बट यसको मोटर पावरले गर्दाखेरि र आरडब्लुडीको उसले गर्दाखेरि चाहिँ यसमा अफरोडमा पनि गाउँघरमा पनि पर्फेक्ट नै दिएको छ। हामी चाहिँ टेस्टिङको लागि अफरोड बाटो लाँदैछौँ है। अनि यता गइसकेपछि यहाँ ओहो मिलाउनु भयो, मिलाउँ कि भनेको नाइस, अलिकति छोयो, मिलाउनु पर्छ कि भनेको नमिलाइदिएको।
यसमा चाहिँ अलिक बिस्तारै तान्नु, दुईवटा साइडमा छ।
नाइस, 190 mmले पनि राम्रै गर्यो भनौँ न। यहाँ उसम्म गएर आउनु त। अनि हामी चाहिँ अफरोडमा अलिकति थोरै टेस्ट गर्नु छ यहाँ तलनिर, अनि त्यसपछि हामी फर्किनेछौँ। 67% मरल लागेको छौँ भने अब हेरौँ, let's see. अब यसको चाहिँ अब पछि नै मिटर सिटर चाहिँ हामी पछि नै देखाइदिन्छौँ तपाईँहरूलाई के कस्तो छ। अनि यसको डिस्क ब्रेक कस्तो छ, ब्रेक चाहिँ, ब्रेकिङ सिस्टम चाहिँ अगाडि पछाडि, अगाडि डिस्क ब्रेक पछाडि।
डिस्क ब्रेक हो सर यसको, अगाडि अगाडि डिस्क ब्रेक, पछाडि ड्रम ब्रेक। हजुर
नाइस नाइस वान। गाडी सानो भए तापनि पर्फर्मेन्स दमदारै छ है। Nice one. के यो ढुङ्गासुङ्गा उडेर केही फुट्ने ओर्ने त हुँदैन नि हाम्रो तल कभरहरू छ।
हुँदैन सर, कभर हुन्छ यसमा, सिल हुन्छ ब्याट्री।
अच्छा, अनि कभर राख्नु पऱ्यो भने नि मिल्छ होला नि पछि तल।
ब्याट्रीको तल तल राख्नु पर्दैन सर, यसमा लगभग केही इन्चको डिफ्रेन्समा राखेको हुन्छ ब्याट्री सिल, त्यो चाहिँ प्रोटेक्ट गर्छ।
हजुर, के भयो रे, कस्तो छ, ठिक छ? बास्ना आएको र केही
ठिक बास्ना आइरहेको
तार यहाँनिर स्कुटरमा चाहिँ हामी लडेको थियौँ।
यहाँनिर।
यो ठ्याक्क यो जोल्टिङले गर्दा यो बाटो यस्तो थिएन, घिरेर ठ्याक्क लड्यो क्या, के देखाउनु थाल्यो।
म्याप।
र यहाँ चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो छ होइन।
अब यो चाहिँ 190 mm ग्राउन्ड क्लियरेन्स छ, एकदम जोल्टिङ छ।
गाडीलाई बवाल बनाएर आयो।
यहाँबाट हेरौँ कसरी चाहिँ पर्फर्मेन्स दिन्छ त भन्ने कुरो है। आउँदा त राम्रोसँग आयो र जाँदा पनि एकदमै मजाले गयो है त।
आउनु, गाडी त ठिक छ यो, ठिक छ होइन? ठिक छ नि गाडी त। योमा
कता जाने अब?
अब माथि
गरेको
ल
हो, केही चाहिँ गर्नु ल्याएको कि त्यति ससुराली त गइरहनु पऱ्यो नि मामा, होइन? जान्छ यसमा,
जान्छ, स्पोर्ट्स मोडमै जाउनु सर। अब त
त्यही बाटोबाट जाउँ कि उताबाट जाउँ?
जताबाट जाँदा नि हुन्छ तपाईँलाई, कताबाट
खै त, ए फुत्तै छोडेपछि अड्किँदो रहेछ।
अड्किरहेको छ हाफ मात्रै ब्रेक हुन्छ क्या त्यतिखेर, त्यो ब्रेकले पनि समातिर हुन्छ तपाईँको।
हजुर,
इभी गाडीहरू लगभग सबैमा हाफ लिएर हुँदैन सर, फुल नै लिनुपर्छ तपाईँको।
ल नाइस, ए नाइस भनेको थिएँ। हामीले यो गाडीलाई सिटी कार भनेर लिँदा पनि अफरोडमा नाइस पर्फर्मेन्स छ होइन। अब हामीले के कुरा चाहिँ कुर्ने त अब यतिको गाडी हामीले पाउँछौँ भने ए मान्छे के भएको ल पछाडि भएर पनि सजिलो भएछ होइन, आँखा छ। अब के कुरा चाहिँ कुर्ने त भन्दाखेरि अब प्राइसको हिसाबमा पनि यतिको इभी गाडी पर्फर्मेन्सलाई नाइस दिने, रेन्ज दिने, फास्ट चार्जिङ सपोर्ट गर्ने गाडी भएको कारणले गर्दाखेरि बिएडब्लु नै लिँदाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो है। किनभने मेरो अब
कलर अप्सन पनि यसमा हजुरले कलर 5वटा कलर अप्सन छ, चुज गर्नुहोस् सर।
5वटा छ। अनि त्यसपछि अर्को भनेको अब सानो गाडी छ, रेन्ज कम दिन्छ भन्ने पनि नहोला सायद।
त्यो भएन।
67मा झरेको 68% भएछ कि 66,
66 एक ओह्रालोमा 1% पनि घटेन।
अलिकति तल गएको भए हामीले एक्सिलेटर नदिकन झरे भए रिजन हुन्थ्यो। अब यसमा चाहिँ बिस्तारै बिस्तारै त्यसको भिडियोहरू पछि नै आउनेछ। अनि नाइस लाग्यो मलाई चाहिँ गाडी। अब हामीले स्पिड पनि जान सक्छौँ जान त, तर स्पिडमा चाहिँ हामी नबढाउँ, किनभने माया गर्नुपर्छ आफ्नो गाडी। अर्को भइरहेको त जेसुकै गरे नि हुन्थ्यो आफूलाई होइन, आफ्नो गाडी माया दिइराख्नु पऱ्यो। अनि त्यही नै के भयो छोरो, ए आयो कस्तो खाल्डोमा बसेको जस्तो देखिँदो रहेछ है पछाडि चाहिँ।
पछाडि चाहिँ हजुर अलिकति
अगाडिको सिट हाइट त राम्रो छ,
पछि लेदर सिट राख्दाखेरि मिलाउनु मिल्छ तपाईँको, एउटा केही स्पन्ज राखेर
हुन्छ, आफूले बाहिर राख्न पनि मिल्छ नि होइन।
सफ्ट।
अब बाटोहरू यही नै हो। यसको चाहिँ विशेषताहरू चाहिँ अब पछि बिस्तारै कुरा गर्दै जान्छौँ हामी चाहिँ, किनभने यो गोलो नभएर अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ अर्कोको जस्तो है।
हजुर, नर्मली मान्छेलाई गोलो भन्दा नि यो चाहिँ रुचाउनुहुन्छ किनकि ठ्याक्क सेन्टरमा भनेर थाहा पाइन्छ।
यो चाहिँ सेन्टरमा आयो भन्ने कुरो। अर्को यस्तो दिँदाखेरि मिल्थ्यो नि त, फेरि गियर चेन्ज गर्नु मन लागिहाल्यो कि बानी चाहिँ ट्याक्कै बिग्रियो।
बानी
अनि सिट बेल्ट आएन भने ला भन् ऊ देखाउँछ देखाउँदैन सेन्सर।
देखाउँछ तपाईँको लाइ नै रहेछ
ड्राइभर पनि
दुवै साइडमा तपाईँले यहाँ लाइ नै रहनु।
र उकालोमा पनि दमदार पर्फर्मेन्स छ। हामी चाहिँ अहिले 3जना छौँ यसो गाडीमा भने पनि 3-4जना छौँ भनौँ न, 4जना छौँ, उकालो लाग्दैछौँ।
चारजना
उकालो बाटोहरूमा चाहिँ यहाँ अलिकति पेट्रोल गाडी भए स्लो गर्नु मन लाग्थ्यो, अप्ठ्यारो हुन्थ्यो भने यसमा चाहिँ एक्सिलेटर हल्का छोडिदिएपछि इजी इजी नै भएको छ। अब गियर बेच्थ्यो मैले यति। अब घुमखर्क लगाएर पनि बेथानचोकको पनि भिडियो आउँछ।
हुन्छ सर,
अब भोलि नै जानु छ बेथानचोक चाहिँ। त्यहाँदेखि चाहिँ हामी चारजना अब आफ्नै लिइसकेपछि कोटेसनहरू गर्नु मलाई।
कोटेसनहरू म पठाइदिइराख्छु सर तपाईँलाई। एउटा सानो बुकिङ अमाउन्ट चाहिँ छोडिदिइराख्नु न है सर।
यसमा चाहिँ ए हुन्छ, ओके ओके, यस्तो जाउँ
कलर एउटा चुज गर्नुहोस्, म कलर देखाइदिन्छु। त्यो बुकिङ अमाउन्ट चाहिँ रिफन्डेबल नै हुन्छ तपाईँको।
हुन्छ। बुकिङ मैले बिवाडी नै गरिरहेको छु, लिनुपर्ने छ 10,000, नामीमा 1 लाख गर्दै हो, लिने नै थिएँ म।
ए ए ए ए ए ए
त्यो ब्याङ्किङ ऊ भएर मात्र बिग्रियो हो,
मिलेर हुन्छ।
पसलबाट नमिलिसकेपछि। Nice one.
मैले चाहिँ यो बाटोमा एक्सिलेटर हल्का दिएर चेक गरिरहेको छु, किनभने यसको त पावर त बेसी नै छ र बिस्तारै गएको किन भन्नुहुन्छ भने चाहिँ एक्सिलेटर कम दिइरहेको छु र यसलाई चाहिँ हामीले एक्सिलेटर अलि बढी थिच्यौँ भने पनि स्पिड चाहिँ बढी नै
टेस्ट ड्राइभ दिँदैछ म फर्किन लागेको।
यस्तो उकालोमा पनि स्मुथनेस त त्यत्तिकै अलिअलि अब गाडी आफ्नो भइसकेपछि हल्का फुल्का जोगाउने भन्ने त छँदैछ होइन,
हुन्छ है त।
हजुर।
तर हामी निर्धक्कका साथ अब यहाँ छुन्छ कि भन्ने कुरो चाहिँ हामीले
म यता
त्यसरी चाहिँ हिँड्नु परेन सर।
त्यसरी हिँड्नु परेन। त्यो चाहिँ यसको अब 2026को इन्ट्री लेभलको ह्याचब्याक भएको कारणले गर्दाखेरि
साइडमै छु।
हजुर,
मिनी सबै भनिदिउँ। अब हामी यसलाई चाहिँ गाउँघरमा नि यस्तो दमदार पर्फर्मेन्स दिइसकेपछि होइन, अनि लगभग अब हामी चाहिँ
ए, सकिन लाग्यो। पनौती।
एयरब्याग, दुइटा एयरब्याग पाउँछ हामीले यसमा अगाडि दुइटा।
एयर ब्याग अगाडि डुवल एयर ब्याग भयो।
हजुर, सेफ्टीको हिसाबमा पनि एयरब्याग छ, त्यो पनि राम्रो हो।
तपाईँको फ्रन्टको बम्पर र पछाडिको रियर बम्पर बाहेक
अनि
कहिले
सबै मेटल बडी हो हजुरको।
उताको के छ, के हो यो, के मेटल प्लास्टिक हो र बम्पर?
आइतबार गएर सोमबार फर्किने।
प्लास्टिक भन्दा नि एउटा फेब्रिकेट जस्तो हल्का लाइट वेटको भयो, प्लास्टिक नै भन्दा पनि नर्मली अरू
हजुर
सरकार
भेहिकलहरूमा।
कता गाडी लिइदिएको नि त,
हजुर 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 फेरि चेन्ज हो। हजुर।
ए चेन्ज भुटुङडुङ ल लागौँ। प्रकाशले गर्छ भन्ठान्लान् फेरि।
कतिजना जानुहुने?
अब
हजुर।
त्यहाँ एकजना बालाई बनेपासम्म लगेर छोडिदिनु ल, अहिले अघि कुद्नु भएको।
ए हुन्छ
अब मैले फुर्ती लगाइदिइहालेँ, मेरो गाडी आउँछ भनेर।
हुन्छ।
अहिले गाडी माथि जान दिएको छ कि छैन त्यो पनि बुझ्नुपर्ने हो। गाडी माथि जान दिएको छ कि छैन त्यो बुझ्नुपर्ने हो। फेरि गाडी माथि जान दिएको छैन भने झ्याउ हुन्छ।
नाइस वान।
माथि भनेको माथि जाने हो भने त
ल उकालोमा पनि दमदार पर्फर्मेन्स, अफरोडमा पनि दमदार पर्फर्मेन्सले गर्दाखेरि चाहिँ इभी चलाएको जस्तै फिल भएको छैन हामीलाई चाहिँ।
हो।
अब यहाँ ए तर हामीले एउटा चिज चेन्ज गर्न बिर्सेछौँ है, यहाँनिर हुन्छ
कति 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 भन्नु मैले त कति भन्नु। हस् हस्।
यसरी स्वाट्टै ब्रेक छोडिदियो भने
सट्टै छोडिदिनुहोस्। होल्ड भइरहेको छ तपाईँको।
अब फर्किनु ल।
6 सेकेन्ड भने
अब पछाडि आयो, अब चाहिँ एक्सिलेटर लिनु पऱ्यो।
बिस्तारै आयो होइन।
हजुर,
अब चाहिँ थोरै एक्सिलेटर दिएर
अब अगाडि जानु पऱ्यो। अब योभन्दा धेरै रोक्नु पऱ्यो भने चाहिँ ठाडो उकालोमा ह्यान्ड ब्रेक तान्नु पऱ्यो सर।
हजुर
नर्मल्ली अब ब्रेक छोडा साथ भत्तै पछाडि चाहिँ जाँदैन गियरको जस्तो, त्यो भए चाहिँ सजिलो हो।
हजुर गियरको जस्तो त्यो पनि सजिलो भयो। एसी फुल एसीमा छौँ है हामी चाहिँ, फेरि एसी चलाएर हिँडिरहेको छ, रेन्ज राम्ररी दिएको छ। अब कति गुड्छ भनेर देखाएको छ त्यसमा, त्यो देखाउँछ
63मा अहिले चाहिँ यो टायर प्रेसर देखाइरहेको छ सर।
यो टायर प्रेसर हो
हावा अलिकति बढी भयो भनेर देखाइरहेको छ अगाडिको टायरमा।
अगाडिकोमा। हजुर,
यसमा टिपिएमएस फङ्सन पनि छ तपाईँको। अहिले चाहिँ हावा बढी भयो भनेर देखाइरहेको छ। अब केही इस्यु आयो भने टायरमा त्यहाँनिर देखाउँछ तपाईँको।
अनि यो हिट देखाएको यो के त ब्याट्री
हजुर, हिट चाहिँ त्यो भयो। हामी 150 डिग्रीसम्म चाहिँ हामी जानु भएन,
कतिसम्म चाहिँ नि हामीले रोकिनु पर्ने भएन, 150भन्दा माथि गयो भने आफै आफै कुल हुन दिनुभयो।
होल्ड हुने भयो, एकछिन कुल हुन दिनुपर्ने भयो गाडीलाई। नर्मली सबै इभीमा त्यही हो सर फङ्सन, मोटर हुन्छ घर राख्छ अब रोक्दाखेरि चाहिँ।
रोक्दाखेरि आफै घट्दो रहेछ होइन त। खोइ त एकछिन बन्द गरिदिउँ कि है।
हुन्छ।
अब के कुरा गर्ने, एसी पनि छ हाम्रो, हिटर एसी, अनि त्यसपछि यो मोबाइल राख्ने ठाउँ यता, अनि यता चाहिँ हाम्रो
इटिसी भनेको चाहिँ हिट भयो तपाईँको, एसी भनेको चाहिँ हजुर फोन राख्ने भयो चाहिँ यो चाहिँ कम्पनीबाटै आउने भयो तपाईँको।
कम्पनीबाटै आउने भयो, यहीँ टाँसेर आउने भयो, उसमै आउने भयो है। एसीहरू भयो कि हाम्रो चाहिँ यस्तै राम्रो के आउँछ। अब power steering, power window, noise test पनि गर्नु पऱ्यो नि सबै लाएर होइन। अब हामी यहाँबाट अगाडि लाग्छौँ।
हेलो हजुर, म फर्किन लागेँ सर, अब यहाँ टेस्ट ड्राइभ बल्ल सिद्धियो। हजुर, त्यो मसँग छ। त्यसमा के थियो र हजुर?
ओहो,
रिपोर्ट
छुँदैन कि होइन, छोयो त।
डिपोजिट। ए म लिएर आइदिन्छु सर, म लिएर आइदिन्छु।
झिक्नुपर्छ कि
अनि निकाल्नुपर्छ सर त्यो, एकचोटि निकालिदिनु त दाइ, धेरै ठुलो ढुङ्गा रहेछ।
निकालाउँदा
एकैछिन है, म टेस्ट ड्राइभमा छु है, म फोन गर्छु।
छिर्छ कि भनेर के यस्तो
आमामा, ढुङ्गा देखाइदिनु त,
ढुङ्गा देखाइदिउँ त। त्यो ढुङ्गा चाहिँ त्यत्रो रहेछ, चढ्छ कि भन्ने सानो जस्तो देखियो कि गाडीबाट,
कत्रो ठुलो, त्यो ठाडो परेर बसिरहेको रहेछ क्या त्यो पनि। यो सानो ढुङ्गा रहेछ तपाईँको।
सानो जस्तो थियो, सानो रहेछ भन्दा नि माटोमा लुकेको रहेछ। त्यही पनि नो प्रब्लम होइन, बाटोमा त नोइज। तर यसमा उसको पानी परेको नोइज जस्तो टक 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 पानी पर्दाखेरि चाहिँ आएको जस्तो लागिरहेको थियो कि बेला बेलामा।
ए ए ए
हल्का फुल्का त दिइहाल्छ नि होइन। एक फेरि के उ गरौँ त, फोन गरौँ त ब्याङ्कमा म।
हुन्छ सर, ब्याङ्कमा फोन गरिदिनुहोस्, हामी कोटेसनहरू बनाएर पठाइदिन्छौँ। अनि म कलर अप्सन हजुरलाई दिइहाल्छु। एउटा सानो एउटा बुकिङ अमाउन्ट चाहिँ छोडिदिइराख्नु न अहिलेलाई।
हुन्छ, त्यो गरिदिउँ। अब बुकिङ
त्यो भएपछि हजुरलाई त्यो कार चाहिँ हामी रेडी टु डेलिभरी बनाएर राखिरहेको छौँ नि।
हुन्छ। कलर चाहिँ अब मिसेसलाई सोधेर
हुन्छ।
कहाँ जानु छ र हामीलाई होइन। फास्ट चार्जिङ छँदैछ।
फास्ट चार्जिङ छँदैछ हजुर, फास्ट चार्जिङ लगभग 40 मिनटमा फुल चार्ज भइहाल्छ तपाईँको।
हजुर
यो चाहिँ हामीले आफै टेस्ट गरेर, मैले हजुरलाई कल गर्दा हामी चार्ज गर्दैछौँ भनेको थिएँ नि, त्यहाँनिर फास्ट चार्जिङ टेस्ट गर्दै थियौँ क्या हामीले।
हजुर, त्यो भन्नुहुन्थ्यो। हजुर, म नि तपाईँहरू अलिक चाँडो आउनु भने भकुन्डेमा टेस्ट गरौँ कि भन्ने विचार थियो कि त्यो फास्ट चार्जिङ चलाएको।
ए होइन, हामीले गऱ्यौँ, हामीले बिवाइडी भक्तपुरमा गऱ्यौँ, त्यहाँ हाम्रो साथीहरूलाई नि भेट्यो बिवाइडीको।
हजुर, बिआरडीको झन्डै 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 लक्ष्मण दाईसँग लिन खोजेको, झन्डै झन्डै एमाउन्ट चाहिँ फसाएर बस्ने रहेछ कि।
हजुर।
त्यो बुकिङ क्यान्सल गर्नु पऱ्यो भनेको नि खै हो, अहिलेसम्म रिफन्ड गरिदिनु भएको छैन कि।
ए ए ए ए त्यस्तो त हाम्रो चाहिँ हुँदैन सर, त्यो बुकिङ रिफन्डको लागि चाहिँ त्यस्तो टेन्सन छैन हजुर। तपाईँको भाउचर दिन्छौँ, त्यो भाउचर हजुरले पठाइदिनु भयो भने रिफन्ड हुन्छ।
हजुर
रिफन्डको लागि चाहिँ फेरि हजुर आफै जानुपर्छ है सर लिनलाई।
हुन्छ, ओके, ल केही छैन त्यसलाई रिफन्डको कुरो नगर्नु न, गाडी ल्याउनु न।
हुन्छ, गाडी त रेडी टु डेलिभरी नै छ, हजुरले कलर चुज गर्नु मात्रै पऱ्यो।
अन्त ट्याक्क गरिहाल्ने त्यहाँ बैङ्कबाट तपाईँलाई उ भइसकेपछि ट्याक्क चारजना आउनु पर्ला फ्यामिली।
त्यो अहिले हामी अब आफ्टर सेल्स सर्भिस हाम्रो पार्ट्सहरू सबै अहिले स्टकमै अभाइलेबल छ सर।
के गर्यो मेरो अब यहाँनिर बिग्रियो भने आएर केही
हामी अहिले आउँछौँ नि, यसरी नै हामी टेक्निसियनहरू पठाइदिन्छौँ तपाईँको लोकेसनमा।
ल त्यो चाहिँ मजाले है।
सर्भिसिङलाई चाहिँ उतै जानु पऱ्यो हजुरले, काठमाडौँ नै जानु पऱ्यो।
सर्भिसिङ चाहिँ म उतै जाउँ कहिलेकाहीँ
तर नर्मल्ली यो सानोतिनो कुराहरू हजुरलाई त्यो फेर्न मिल्ने चाहिँ यतै पठाइदिन्छौँ हामी, त्यो आउनु नपर्ने समस्या हो।
त्यो पनि हो। अनि फोन गर्दाखेरि हरन झुक्किने भयो।
अलिकति माथि चाहिँ प्रेस गर्नुपर्छ हो सर, यसको अलिकति झुक्किन्छ। तपाईँको गाडी कहिलेकाहीँ फ्यापै बन्द भयो भने हामी जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा पठाइदिन्छौँ क्या, त्यस्तो त्यो चाहिँ सर्भिस चाहिँ हामीले दिन सक्छौँ हजुरलाई 24 our.
हजुर, ल त्यो भने धेरै राम्रो।
Normally अब हामी यो यति टाढा टेस्ट ड्राइभलाई आजै होला सर, नत्र हामी हजुर दाङसम्म चाहिँ पुगेका छौँ।
आज पहिलोचोटि होला है
हामीले चन्द्रप्रकाश सरलाई पाल्पाको डेलिभरी गर्दा दाङसम्म पनि पुगेको छ।
दाङ पनि। हजुर
हाम्रो सर्भिस चाहिँ त्यो सर्भिसमा चाहिँ हामी कमी राख्दैनौँ।
हजुर हजुर, गाडी एकदमै बवालै आयो, पावरफुल लाग्यो है। मेन मलाई चाहिँ यो उकालोमा के गर्छ त भन्ने कुरो थियो कि कन्फ्युजन, तान्ने नतान्ने अब कस्तो छ यो। हामीले त अझ रेस्ट गर्न पाएको छैन यो गाडीमा। काठमाडौँबाट भर्खरै आइपुगिसकेपछि सिधै मैले लिएर हिँडिहालेको हो।
अब नर्मली हामी 5जना बसेरै उकालो उकाल्यौँ, अब 5जनामा अब दाइलाई अहिले नराख्ने भयो, हाम्रो दाइलाई उहाँको वाइफलाई राख्ने भयो, मजाले अब यो उकालो तानिहाल्छ तपाईँको।
अझ रेस्ट गर्ने। मजाले तानिन्छ।
अहिले सानो नानीहरू नि हुनुहुन्छ, अब उहाँहरूको सट्टा एकजना ठुलै मान्छे बस्यो नि यसले तान्छ सर।
अब हामीलाई मेन भनेको चारजना दुईजना कति नै बोक्ने हो र त्यो ससुराली जाने बारीमा होइन।
पावर र तनाइको लागि एकदम बेस्ट।
ए हो।
पावर तनाइ ग्राउन्ड क्लियरेन्स सस्पेन्सन चाहिँ मोबाइल छ गाडीको। अनि अर्को स्पिकर पनि राम्रै छ। जस ठुलो गाडीमा हुने जस्तो हाम्रो 360 यताउति चाहिँ हामीले नपाए तापनि त्यो अनावश्यक चिजहरू हो कि सानो गाडीको लागि चाहिँ।
सानो गाडीलाई त अनावश्यक, किन यसको अगाडि खासै धेरै उनी हुँदैन, त्यो हामीले आफैले मेजर गर्न सक्छौँ।
ऊ नै छैन।
त्यो ठुलो गाडीहरूमा चाहिँ लेन्थ कति छ, त्यो जाममा अलिकति प्रब्लम आउँछ भनेर हो सर।
कसो छ थाहा हुँदैन।
जति कम सेन्सर, जति कम फङ्सनहरू, त्यति कम मेन्टेनेन्स कम पऱ्यो तपाईँको।
प्राइसको हिसाबमा यतिको, हजुर, प्राइसको हिसाबमा यतिको पाउनु भनेको धेरै राम्रो नै हो नि।
जस्तै अब ओआरबिएममा आजकल ब्याकबाट नि तपाईँको गाडी आएको नि देखिन्छ, हिटेड पनि हुन्छ, तपाईँको भित्र एउटा कन्ट्रोल नै हुन्छ, अटोमेटिक फोल्ड हुन्छ।
हजुर।
तर एकचोटि त्यसको कस्टिङ आयो भने तपाईँको यो गाडीको डाउन पेमेन्ट आउँछ सर, दुइटा फेर्दाखेरि यो गाडीको डाउन पेमेन्ट आउँछ।
दुइटा फेर्दा सेन्सर बढी भएको, सेन्सर मात्र भएर नि काम भएन नि।
हो, त्यो पछि मेन्टेनेन्समा हो। फेरि इभी कारमा चाहिँ कस्तो हुन्छ भने तपाईँको कार सस्तो हुन्छ, पार्ट्स महँगो हुन्छ।
ए
वाक्यो वाक्यो।
के ए रोक्नु रोक्नु सर, यो प्लास्टिकमा फेरि ऊ छ बाहिर,
वाक्यो ओ यो दिउँ यो दिउँ यो दिउँ छोरीले पख है पख है।
एकछिन है नानी, त्यतिकै बस्छ है।
गाह्रो भएको रहेछ, गाह्रो नहुने मान्छे चढ्न नखोजे हुन्थ्यो है। ल एकचोटि बन्द गरौँ त त्यो हामीले। यो खोल्दाखेरि चाहिँ यसरी खोल्न सक्यौँ। नाइस वान छ। र 3.3 किलो वाटको चाहिँ चार्जर हामीले पाउँछौँ, होम चार्जर। कति घन्टामा फुल चार्ज हुन्छ यसमा?
यो अराउन्ड 6 आवर्स 0 to 100 चाहिँ सर।
6 घन्टामा चाहिँ नि 0 to 100मा फुल चार्ज हुन्छ है।
20 to 80 गर्नुहुन्छ भने चाहिँ अराउन्ड 5 घन्टा।
20 to 80 चाहिँ 5 घन्टा।
मैले चाहिँ गाडी टेस्ट राइड गरेर नै आएँ। अफ रोडमा, अन रोडमा, उकालो ओह्रालो सबै पर्फर्मेन्स
माथि त्यहाँ सिल
हजुर।
एकदम ठिक लाग्यो गाडीको।
प्रोटेक्टिभ लेयर हुन्छ, थोरै पनि स्टिलकै लेयर हुन्छ।
र मैले चाहिँ गाडी बुक गरिदिइ पनि सकेँ र लिनु पनि भइसकेँ। अब तपाईँको पालो है त।